यो फिर्ता गर्ने कि नगर्ने यो बारे हामीलाई जवाब देऊ भनेर यही मन्त्रालयले लेखेको पत्र। त्यसपछि कृषिले तपाईँहरूलाई कृषिले कार्यान्वयन गर्ने, हामीले नीति बनाउने, हामी जसले काम गर्ने हो त्यो दुईटा मन्त्रालयबिच समन्वय देखिएन। तपाईँहरू त एउटै दलको एउटै सहपाठी दुईटा मन्त्रालय सम्हाल्नु भएको छ, तर दोष जति सबै अब सचिवज्यूहरूलाई गयो। अहिले आएर राम्रो काम गर्नु खोज्दा खोज्दै पनि सबैतिर अप्ठ्यारो दोष अन्त गयो। तपाईँ पनि एउटा खालको विरोधको पात्र बन्नु भएको छ होइन, भारतले यस्तो गर्यो, भारतको पछि लैलै लाग्यो भनेर। अलिक प्रष्टसँग भन्नुहोस्, यो राम्रो काम गर्न खोज्दा खोज्दै अप्ठ्यारो चाहिँ कसरी कसरी ल्याइदियो?
मलाई चाहिँ यो प्रश्न त धेरै दोहोऱ्याउनु पर्दैन, मैले अघि पनि भने म जिम्मेवार छु, म आफै जिम्मेवार छु। जसरी मतलब सचिवहरू यो छैन, त्यो अहिले गर्दाखेरि यस्तो अप्ठ्यारो हुन्छ, त्यो कुरा हामीलाई भनेन त्यहाँ हो होइन। सचिवहरू पुरै दोषी, अब कति दोषी तपाईँहरू बुझ्नुहोस् न, कति दोषी सचिवहरू हो, किनभने हामी कतिपय फाइलहरू त सचिवको म त विश्वास नै गर्दैछु, सही गर्दैछु कि म त होइन। यसको विश्वास गरेको अर्थ मतलब डुबाइदिने कुरो त गर्नु भएन नि त होइन। अर्को कुरो पत्र आएको मलाई थाहा छैन, पत्र आएको मलाई थाहा छैन, म बाहिर हुन सक्छु होइन, म यो बिचमा चाहिँ बाहिर घुम्ने बढी र पत्र आउँछ तपाईँको प्रायः जसो मन्त्रालय भनेपछि सचिवलाई आउँछ होइन, र वाणिज्य सचिव पनि यता हुनुहुन्न, उहाँ चाहिँ त्यो गरेपछि उता मुस्ताङ जानुभयो, मुस्ताङपछि चाहिँ विदेश जानुभयो होइन। जो मेन हो उहाँलाई भन्नुभयो नि तपाईँ कति दोषी हो के भने म भनिदिन सक्छु, उहाँ त उद्योग हो, अहिले मात्रै पुरा सचिव हुनुहुन्छ, उहाँ उद्योग हेर्ने, हाम्रो चाहिँ अर्को सचिव हुनुहुन्छ जो के अरे वाणिज्य र आपूर्ति हेर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि यहाँ एउटै पार्टीको एउटै उसको भन्दाखेरि हाम्रो पार्टी एउटै भए पनि तर मन्त्रालय दुईवटा छ नि त,
समन्वय हुनुपर्ने थियो कि भएन भन्ने
दुईवटा छ। मैले भने नि हामी बिचमा समन्वय हुनुपर्थ्यो, छलफल हुनुपर्थ्यो होइन। म सबै जिम्मेवारी म लिन्छु नि त, म जिम्मेवारी लिन्छु कि, तर जुन चिज छैन त्यसमा चाहिँ हामीले अड्डी थाप्नु भएन नि। कोही के जो क्षमतै छैन, मेरोमा क्षमता छ भन्छ भने त्यो त गलत कुरा हो नि होइन। सचिवले पनि गुनाह गर्नुहुन्न नि त। हामी जवाब दिन्छौँ, कसले लेखेर दिन्छ भने सचिवले लेखेर ल्याउँछ, अरूले लेख्छन् सचिवले हेरेर हामीलाई दिन्छ, जवाब दिन्छ भनेर भन्छ कि म होइन। उहाँले जवाब दिनुभयो होला, सचिवले दियो होला लेखेर, त्यो भर पर्नु होला। आज म केही कुराहरू गर्छु क्याबिनेटमा, कति भर पर्ने कति नभर पर्ने भन्ने कुरा त हुन्छ नि। त्यसैले चाहिँ विवादमा त आइन्छ नि, राम्रो काम गर्नले त विवादमा आउँछ, जो गर्दै गर्दैन त्यो के विवादमा आउँछ होइन। तर हामीले के हेर्नु पऱ्यो नि, इन्टेन्सन हेर्नु पऱ्यो कि मतलब मान्छे गल्ती गर्दैन भन्ने कुरो होइन कि, गल्ती त हुन्छ। मैले अघिदेखि मात्र हाउसमा पनि मैले भने मेरो यो गल्ती हो, मेरो गल्ती के हो भने कि मैले सबै कुरा आफै बुझ्नु पर्थ्यो, कसैमा भर पर्नु हुँदैन थियो, अनि म भर परेँ, त्यहाँनिर म चुकेछु म होइन। र जसमाथि भर पऱ्यो त्यसले त ठिक गर्नु पर्थ्यो नि त, त्यो क्वेसन उठ्छ नि, जो माथि भर परिन्छ त्यो पनि त ठिक हुनु पऱ्यो नि। क्वेसन त्यहाँनिर हो क्या जिम्मेवार म पूर्ण रूपमा यो कुरोमा, किनभने यो हाम्रो मन्त्रालयको प्रस्ताव हो। यो घटनाबाट मैले ठुलो लेसन सिकेको छु कि मतलब अब क्वेसन त उठ्ने भयो, मैले गरेपछि मैले लगेर प्रस्ताव लगेपछि त क्वेसन त ममाथि नै उठ्छ, तर जसरी क्वेसन उठेको छ नि बाहिर फेरि त्यो बेठिक हो कि मतलब होइन। जसरी क्वेसन बाहिर उठेको छ नि त्यो फेरि क्वेसन बेठिक हो भने मेरो भनाइ छ, किनभने क्षमता थिएन, अब हामी क्षमता वृद्धि गर्छौँ भन्नुभयो त पाइयो कि पाइएन। अब क्षमतै छैन, जुन चिज छैन मसँग त्यो चिज छ भनेर अड्डी कस्नु त्यो फेरि अर्को गल्ती हुन्छ क्या मतलब। आफ्नो गल्ती सच्याउनुभन्दा अरू गल्ती गर्दै जाने, अब केही छैन ठिकै र भन्दै जानुभन्दा त आफ्नो गल्ती कमी कमजोरी सच्याउँदै राम्रो गर्दै जानुपर्छ नि, त्यो राम्रो हो नि त तपाईँको। अघि पनि भने मैले धेरैचोटि दोहोऱ्याएँ, सायद तपाईँ सुन्नु भएन कि जस्तो मलाई होइन।
होइन सर, किन यस्तो धेरै विवाद भइरहेको क्या?
मैले भने नि हामीलाई त लागेको थियो कि सबै चिज छ, त्यसैले यो चाहिँ गएको छ होइन, अब छैन। अब त्यसको लागि के मलाई के गर्नुहुन्छ
होइन, पहिले चाहिँ निर्णयमा अध्ययन गर्नु पऱ्यो नि त, नीति मात्रै नहुने। अनि
मैले भने नि त तपाईँलाई सचिवहरूमा भर पर्थ्यो, त्यो कतिचोटि भन्नु क्या,
मलाई हजुरलाई एउटा लास्ट क्वेसन भन्न मन लाग्यो। तपाईँले आफूले भने जिम्मेवार छु, जिम्मेवार हुँदा हुँदै व्यक्तिले अनि देशको के छ अवस्था थाहा पाउनु पर्दैन
त्यो त मैले गल्ती गरेर के भन्नुहुन्छ भन्नु?
हो त? म त्यही सुन्न चाहन्छु, यो चाहिँ मेरो निर्णय गल्ती थियो भने
निर्णय गल्ती होइन, निर्णय गल्ती होइन कि हाम्रो क्षमता थिएन, निर्णय त आवश्यकता हो, अहिलेको आवश्यकता हो कि निर्णय। त्यसैले अब त्यो क्षमता थिएन त मलाई थाहा भएन, अब क्षमताको लागि के गर्नुपर्छ हामी गर्छौँ।
त्यो चाहिँ हो, किनकि क्षमता चाहिँ थाहा पाउनु पर्छ नि।
तपाईँ चाहिँ एसएलसीमा फेल हुनुहुन्छ, कुनै क्वेसनको उत्तर दिनुहुन्न, अनि के गर्ने? तपाईँलाई पिट्ने कि घरबाट भगाइदिने कि नानी फेरि पढ, राम्री पढ, पास हुन्छौ भविष्यमा भनेर मैले भन्ने कि किन पास गरेनस् होइन, गाली गर्ने अनि आत्महत्या गर्न लगाइदिने गर्छन् मान्छेहरू। आमा बुवाले गाली गर्यो गर्छ नि बिचरा आत्महत्या गर्छ कि यसपालि गऱ्यो भने राम्रो गर, हामीले के हेल्प गर्नुपर्छ हामी गरौँला, त्यो भन्ने नै हो होइन। एकचोटि फेल भएपछि केही हुँदैन, अर्कोचोटि पास हुने हो, त्यो पो भन्ने हो त। किन गरिस् किन गरिस् भनेर त्यो त भन्ने होइन कि त्यो राम्रो होइन। फेरि म मेरो विचारमा त्यो राम्रो होइन। ल त
यो फिर्ता गर्ने कि नगर्ने यो बारे हामीलाई जवाब देऊ भनेर यही मन्त्रालयले लेखेको पत्र। त्यसपछि कृषिले तपाईँहरूलाई कृषिले कार्यान्वयन गर्ने, हामीले नीति बनाउने, हामी जसले काम गर्ने हो त्यो दुईटा मन्त्रालयबिच समन्वय देखिएन। तपाईँहरू त एउटै दलको एउटै सहपाठी दुईटा मन्त्रालय सम्हाल्नु भएको छ, तर दोष जति सबै अब सचिवज्यूहरूलाई गयो। अहिले आएर राम्रो काम गर्नु खोज्दा खोज्दै पनि सबैतिर अप्ठ्यारो दोष अन्त गयो। तपाईँ पनि एउटा खालको विरोधको पात्र बन्नु भएको छ होइन, भारतले यसो गर्यो, भारतको पछि लैलै लाग्यो भनेर। अलिक प्रष्टसँग भन्नुहोस्, यो राम्रो काम गर्न खोज्दा खोज्दै अप्ठ्यारो चाहिँ कसले कसरी ल्याइदियो?
मलाई चाहिँ यो प्रश्न त धेरै दोहोऱ्याउनु पर्दैन, मैले अघि पनि भने म जिम्मेवार छु, म आफै जिम्मेवार छु। जसरी मतलब सचिवहरू यो छैन, त्यो अहिले गर्दाखेरि यस्तो अप्ठ्यारो हुन्छ, त्यो कुरा हामीलाई भनेन, त्यहाँ हो होइन। सचिवहरू पुरै दोषी, अब कति दोषी तपाईँहरू बुझ्नुहोस् न, कति दोषी सचिवहरू हो, किनभने हामी कतिपय फाइलहरू त सचिवको म त विश्वास नै गर्दैछु, सही भनिदिन्छु कि म त होइन। यसको विश्वास गरेको अर्थ मतलब डुबाइदिने कुरो त गर्नु भएन नि त होइन। अर्को कुरो पत्र आएको मलाई थाहा छैन, पत्र आएको मलाई थाहा छैन, म बाहिर हुन सक्छु होइन, म यो बिचमा चाहिँ बाहिर घुम्ने बढी, र पत्र आउँछ तपाईँको प्रायः जसो मन्त्रालय भनेपछि सचिवलाई आउँछ हेर्नुहोस् होइन, र वाणिज्य सचिव पनि यता हुनुहुन्न, उहाँ चाहिँ त्यो गरेपछि उता मुस्ताङ जानुभयो, मुस्ताङपछि चाहिँ विदेश जानुभयो होइन, जो मेन हो। उहाँलाई भन्नुभयो नि तपाईँ कति दोषी हो के भने म भनिदिन सक्छु, उहाँ त उद्योग हो, अहिले मात्रै पुरा सचिव हुनुहुन्छ, उहाँ उद्योग हेर्ने, हाम्रो चाहिँ अर्को सचिव हुनुहुन्छ जो के अरे वाणिज्य र आपूर्ति हेर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि यहाँ एउटै पार्टीको एउटै उसको भन्दाखेरि हाम्रो पार्टी एउटै भए पनि त मन्त्रालय दुईवटा छ नि त,
समन्वय हुनुपर्ने थियो, भएन भन्ने
दुईवटा छ। मैले भने नि हामी बिचमा समन्वय हुनुपर्थ्यो, छलफल हुनुपर्थ्यो होइन। म सबै जिम्मेवारी म लिन्छु नि त, म जिम्मेवारी लिन्छु कि, तर जुन चिज छैन त्यसमा चाहिँ हामीले अड्डी थाप्नु भएन नि, कोही के जो क्षमतै छैन, मेरोमा क्षमता छ भन्छ भने त्यो त गलत कुरा हो नि होइन। सचिवले पनि गुनाह गर्नुहुन्न नि त। हामी जवाब दिन्छौँ, कसले लेखेर दिन्छ भने सचिवले लेखेर ल्याउँछ, अरूले लेख्छन् सचिवले हेरेर हामीलाई दिन्छ, जवाब दिन्छ भनेर भन्छ कि म होइन। उहाँले जवाब दिनुभयो होला, सचिवले दियो होला लेखेर, त्यो भर पर्नु होला। आज म केही कुराहरू गर्छु क्याबिनेटमा, कति भर पर्ने कति नभर पर्ने भन्ने कुरा त हुन्छ नि। त्यसैले चाहिँ विवादमा त आइन्छ नि, राम्रो काम गर्नले त विवादमा आउँछ, जो गर्दै गर्दैन त्यो के विवादमा आउँछ होइन। तर हामीले के हेर्नु पर्यो, इन्टेन्सन हेर्नु पर्यो कि मतलब मान्छे गल्ती गर्दैन भन्ने कुरो होइन कि गल्ती त हुन्छ। मैले अघिदेखि मतलब हाउसमा पनि मैले भने मेरो यो गल्ती हो, मेरो गल्ती के हो भने कि मैले सबै कुरा आफै बुझ्नु पर्थ्यो, कसैमा भर पर्नु हुँदैन थियो, अनि म भर परेँ, त्यहाँनिर म चुकेको हुँ, होइन? र जसमाथि भर पऱ्यो त्यसले त ठिक गर्नु पर्थ्यो नि त। त्यो क्वेसन उठ्छ नि, जो माथि भर परिन्छ त्यो पनि त ठिक हुनु पऱ्यो नि। क्वेसन त्यहाँनिर हो क्या। जिम्मेवार हुँ पूर्ण रूपमा यो कुरोमा, किनभने यो हाम्रो मन्त्रालयको